रेखा कँडेलज्यू, पवन आलोकज्यू र दर्शक दीर्घामा रहनुभएका विभिन्न विधामा आफ्नो सिर्जना गरिरहनुभएका सरस्वतीका सन्ततिहरू, सिर्जनाकार मित्रहरू, मेरो हार्दिक नमस्कार। वास्तवमा समय धेरै भइसकेको छ, म 2 मिनट मात्रै समय लिन्छु। यो पवन आलोक नियात्रा सम्मानको छनौटको लागि हामीले केही मापदण्डहरू बनाएका थियौँ। 4-5वटा मापदण्ड बनाएका छौँ ताकि पछि पनि त्यो चाहिँ सजिलो होस् भन्ने हिसाबले बनाएका हौँ। र यो छनौटको लागि सबभन्दा पहिला मलाई यो दानको सम्पत्ति भएपछि सम्पत्तिका चाहिँ 3वटा चाहिँ नि आयाम हुन्छन्। एउटा चाहिँ नि भोग, अर्को दान, अर्को नाश। सम्पत्तिलाई हामीले चाहिँ नि तिनवटा चाहिँ नि भोग, कि भोग गर्नुपर्छ कि दान गर्नुपर्छ। भोग पनि गरेन, दान पनि गरेन भने त्यो सम्पत्ति चाहिँ विनाश भएर जान्छ। अर्को एउटा चाहिँ कुरा छ, विष्णु पुराणमा पनि लेखेको छ, त्यो चाहिँ जसले दान नगरी खान्छ त्यसले विष खान्छ भन्छ। त्यस कारणले यो पवन आलोक नियात्रा सम्मान 81 स्थापना गरेर रेखा कँडेल दिदीले जुन दान गरेर अमृत खाइरहनु भएको छ जीवनमा, यसको लागि उहाँलाई म सर्वप्रथम मुक्त कण्ठले प्रशंसा गर्छु र नियात्रा समाज नेपालको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको यो जुन दान गर्ने उहाँको संस्कार छ, यो अझै वृद्धि हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो सम्मानको लागि छनौटमा हाम्रो श्रीओम वरिष्ठ साहित्यकार श्रीओम सरले गहन भूमिका निभाउँदै आउनुभएको छ। उहाँलाई पनि जो जो सदस्यहरू हुनुहुन्थ्यो सहयोग गर्नुभयो, पवन आलोक सर, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसपछि यो पवन आलोक नियात्रा सम्मान ग्रहणको लागि सहर्ष स्वीकार गरेर जसले स्वीकार गर्नुभयो वरिष्ठ नियात्राकार मेरा परम मित्र पनि हुनुहुन्छ। उहाँ चाहिँ नि हामीले नियात्राको बारेमा उहाँ त एकदम इन्साइक्लोपेडिया नै हो, सोध्ने उहाँलाई नै हो। हामी सल्लाहकार पनि हुनुहुन्छ, स्थापना कालदेखि नै सल्लाह दिइरहनु भएको छ। उहाँले पनि यो पुरस्कार, यो सम्मान चाहिँ ग्रहणको लागि सहर्ष स्वीकार गरिदिनु भयो। उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँ सपत्नी दम्पतिलाई हामीले सम्मान गरेका छौँ र सल्लाहकारज्यूहरूबाट पनि हामीले सल्लाह पाइरहेका छौँ। र अन्तमा यतिका समयसम्म यहाँले धैर्य धारण गरेर जुन यो कार्यक्रमको शोभा बढाइदिनु भयो, गरिमा उच्च बनाइदिनु भयो, त्यसको पनि म उच्च कदर गर्दै यो कार्यक्रम यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।